Hello and namaste guys, good morning everyone. Finally आज म चाहिँ पाल्पा हार्थोकदेखि अर्घाखाँचीतिर जाँदैछु। घर सम्मको यात्रा के कस्तो लाग्छ गाइज, भिडियोमा जोइन हुँदै गर्नुहोला। पाल्पादेखिको बाटो चाहिँ पछिल्लो समयको कस्तो छ अवस्था देख्न सक्नुहुन्छ। यति अफरोड छ कि बाटो चाहिँ, यो बाटोमा चाहिँ म डेली हिँड्न पर्ने हुन्छ। त्यसले गर्दा पनि मेरो बाइकको कन्डिसन चाहिँ यति खराब भएको छ कि गाइज, यति खर्च भइरहेको छ बेला बेलामा है, के गर्ने, नहिँडी पनि सुख छैन है, हिँड्नै पर्यो, आफ्नो काम गर्नै पर्यो हैन। बाटोमा कुकुर देखेपछि चाहिँ पहिले आफै सतर्क हुनुपर्छ है गाइज, नभए त लखेट्छ फेरि। के गर्ने, बेला बेला परिराखेको छु कि म पनि हैन, यसो झन् दौडायो झन् लखेट्छ क्या कुकुर चाहिँ, यति हरामी जात हो कि यो भनेको है। ओहो, आज चाहिँ के रहेछ, बिहान बिहानै मान्छेहरूको लस्कर छ त। यो ठाउँको डेली अपडाउनले गाइज मेरो बाइकको कन्डिसन यस्तो भएको छ कि हिजो मात्रै 5800को बिल आएको छ गाइज। के गर्ने, साधन चलाइसकेपछि बनाउनै पर्यो है, बनाउन परेपछि अब खर्च निस्किहाल्छ। यति खर्च गरिराखेको छ कि बाटोको कन्डिसन यस्तो छ कि बेहाल छ कि गाइज, वर्षौँ वर्षौँ बितिसक्यो यो अवस्थामा रहिरहेको यो बाटोको अवस्था भने चाहिँ, तर सुधार भन्ने कुरा चाहिँ अहिलेसम्म केही पनि भएको छैन क्या। हिजो मात्रै यत्रो खर्च गराएर बनाएको छु गाइज, यो बाइक चलाउँदा पनि यति डराई डराई चलाइराख्नु परेको अवस्था छ गाइज। के गर्ने, बाटो नै यस्तै छ, जति जोगाएर चलाउँछु भने पनि खाल्टामा पसिहाल्छ है, ढुङ्गा ठोकिहाल्छ। यहाँदेखि देब्रे साइड चाहिँ डुम्रे बुटोल जानको लागि चाहिँ सर्टकट बाटो छ, डुम्रे निस्किन गइन्छ गाइस। यताको बाटो चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ सर्टकट जानको लागि चाहिँ सहज छ। अहिले पछिल्लो समयमा त सायद ग्राभल गरिराखेको अवस्था छ, बाटो बन्द छ, दुःख नपाउनु होला, पाल्पातिरैबाट घुम्नु होला। र पछि पछि पक्की भइसकेपछि चाहिँ यो बाटो हिँड्नको लागि चाहिँ एकदमै सर्टकट सहज चाहिँ हुनेछ। कोही नयाँ मान्छे हुनुहुन्छ भने अब हिँडिराखेको मान्छेलाई त थाहा नै छ होइन। यो चाहिँ पाल्पा अर्घाखाँची दुई जिल्लालाई जोड्ने चाहिँ बाटो हो गाइस। बाटोको हालत हेर्नुहुन्छ भने यस्तो छ क्या, साँच्ची भन्दाखेरि यो अरू नगरपालिका गाउँपालिका वडाहरूको कामको गति हेर्दाखेरि यो ठाउँमा चाहिँ साँच्चीकै के भएको छ, के नै गरिरहेका छन् यो स्थानीय सरकारहरू भन्ने चाहिँ प्रश्न उठ्ने जस्तो अवस्था छ क्या गाइज। साँच्चीकै यो बाटोको क्षेत्रमा चाहिँ किन आँखा नगएको हो कि यो मेन रोड हाइवे रोड पनि यो अवस्थामा देख्दाखेरि चाहिँ एकदमै विरक्त लाग्ने अवस्था छ। यो बाटोमा हिँड्ने धेरै मान्छेहरू चाहिँ यति दुःख पाएर हिँड्न पर्ने अवस्था छ क्या गाइज। हामीलाई त अब डेली हिँडिराख्ने मान्छे होइन, यो बाटो त लगभग लगभग डेली ओहोरदोहोर गरिराख्न पर्ने हुन्छ, त्यसले गर्दा पनि धेरै बानी परिसकेको अवस्था छ। नयाँ मान्छे यो ठाउँमा आउँछ भने चाहिँ साँच्चीकै एक दिनको राइड हिँड्यो भने दिनभरि काम गरेर थाकेर जुन अवस्थामा शरीरहरू दुख्छ नि त्यो अवस्थामा पुऱ्याउँछ कि यो बाटोले चाहिँ। यो बाइकको चाहिँ पछाडिको ब्रेकको डिस्क प्याड गयो जस्तो लागिरहेको थियो मलाई, मैले हिजो बनाउन त दिएँ है, तर त्यो पनि फेरिदिनु होला है भन्न चाहिँ बिर्सेछु क्या। ए सायद यो फलामले नै टच भइरहेको छ कि जस्तो लागिरहेको छ। ओइ तेरी, झन्डै गुल्टेन नि गाइस। यो धुलोमा ब्रेक हानेपछि यस्तै हो कि चक्का नाचिदिन्छ, चक्का लर्कियो भने गयो के। यति सेफ भएर हिँड्न पर्ने हुन्छ क्या धुलोमा चाहिँ, धुलोमा र बालुवामा चाहिँ ब्रेक हान्यो भने गयो क्या। साँच्चै यो डिस्प्याडको हालत चाहिँ फाइनली एकदमै गइसक्यो रहेछ क्या। कोइरालो टिप्न सके कति बिक्थ्यो होला है, कसरी फुलेको के बाफ्रे।
अचार खान चाहिँ दामी हुन्छ क्या यस्तो चाहिँ। यहाँदेखि यता लगाइसकेपछि चाहिँ अब चाहिँ बाटो चाहिँ अलिकति राम्रो छ है। त्यही पनि कति वर्षलाई हो यो बाटो पनि लाग्छ, नेपालको बाटो हो, धेरै वर्ष त टिक्दैन होइन, बढीमा एक वर्ष टिक्ला, 6 महिना टिक्ला होइन, त्यसपछि त उही नै हो। तर यतातिरको चाहिँ अलि राम्रो छ है, त्यो चाहिँ नभनौँ होइन। तर साँच्चीकै हाटथोक एरिया त्यो ठाउँमा बनाएको बाटो चाहिँ साँच्चै हो क्या, 6 महिना पनि टिकेको होइन क्या। हुनलाई कालो पत्रे नै गरेको हो, तर के आधारले बनायो कसरी बनायो भन्ने कुरा अब उनीहरूलाई थाहा होला। तर त्यहाँको बाटो चाहिँ 6 महिनाभन्दा बढी टिकेको होइन क्या। 6 महिनापछि चाहिँ खाल्डा पर्न थाल्ने, उक्किन थाल्ने भइसकेको अवस्था थियो क्या। त्यस्तो कन्डिसनमा बाटो निर्माण भएको थियो। ले देख्नुभयो होला सायद है, त्यो ठाउँको बाटो चाहिँ कस्तो छ देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ निगाली देउराली भन्ने पर्दछ। ठाउँ चाहिँ एकदमै दामी छ, बस्ती चाहिँ एकदमै बाक्लो, राम्रो व्यवस्थित रहेको छ है। फाइनल्ली गाइस यो चाहिँ निगाली देउराली। यहाँदेखि अब म लाग्दैछु ढोरपाटन बाटोमा प्रवेश गरिसकेको अवस्था छ। यहाँदेखि तल यो म जुन साइडतिर गइरहेको छु यो साइड जान्छ सालजन्नी जोडिन जान्छ है। अनि यहाँदेखि पछाडिको बाटो चाहिँ जान्छ सन्धिखर्क साइड। पछिल्लो क्रममा यो ढोरपाटनको विकास तीव्र रूपमा भइरहेको अवस्था छ। सम्भवतः लाग्छ चाँडै नै यो बाटोमा चाहिँ पक्की बाटोमा सरर हिँड्न पाइन्छ कि जस्तो महसुस भइरहेको छ है। बाटो विस्तारको क्रम एकदमै तीव्र रूपमा भइरहेको अवस्था छ। र यो काममा चाहिँ आफ्नै गाउँका केटाहरू छन् है, सबै मेसिनमा लाग्ने केटाहरू चाहिँ गाउँकै छन्, मेसिनमा काम गर्ने केटाहरू चाहिँ। त्यसले गर्दा पनि केटाहरूले काम चाहिँ गरिरहेको अवस्था छ। पछाडि अर्को आइराखेको छ, अगाडि एउटा छ, बिचमा परिहालेँ नि म, के गर्ने अब। न त अगाडि जाने बाटो छ, फसेँ नि म बिचमा। छ्या, घर पुग्दासम्म त ओहो को आयो यो भन्ने हुन्छ क्या हो। गाह्रो छ, गाह्रो छ। मुखमा पनि माटो जमिसक्यो। जे होस् दाइले पनि धुलो खानुभयो भनेर अगाडि जान दिए जस्तो लाग्यो। टिप्पर चलाउने ड्राइभर। ओइ के छ हालखबर? ठिक छ। के गर्ने अब, छुट्टी पाइएन त्यही भएर
के भिडियो गर्दै हिँड्यो हौ? कति दिन छुट्टी गरेर
2 दिन मात्रै।
आज भोलि बसेर जाने हो?
काम चलिरहेछ यता आजकल।
अलि
ल हुन्छ। जे होस् काम चाहिँ तीव्र रूपमा बढिरहेको अवस्था रहेछ। अहिले चाहिँ नाली बनाउने काम चाहिँ चलिरहेछ।
ठाउँ ठाउँमा काम चलिरहेको रहेछ। जे होस् काम चाहिँ तीव्र रूपमै चलिरहेको अवस्था देख्न सकिन्छ है। यहाँदेखि पारी देख्न सक्नुहुन्छ मेरो गाउँ चाहिँ यो पारीको गाउँ हो। त्यहाँ पुग्नको लागि पनि अब फेरि यो गहिरा काट्न पर्ने अवस्था हुन्छ है। थकाइ लाग्यो। गाउँका बच्चाहरू चाहिँ स्कुलतिर हिँडेका अवस्था रहेछन्। यो पारी देखिएको जङ्गल जङ्गल पहिला मान्छे हिँड्ने मात्रै बाटो थियो, त्यस्तो बाटोमा हिँडेर चाहिँ दुःख गरी गरी चाहिँ पढेको अवस्था थियो गाइस सानोमा चाहिँ। अब अहिले यही ठाउँमा चाहिँ यतिसम्मको चाहिँ बाटोको विकास हुनु भनेको राम्रो पक्ष हो। यहाँदेखि तल चाहिँ एउटा मेसिन दुर्घटना भएको थियो गाइस, बाटो खन्ने क्रममा चाहिँ दुर्घटना भएको थियो। ठाउँ चाहिँ एकदमै डेन्जर एरिया हो। ड्राइभरहरूलाई पनि काम गर्न कहाँ सजिलो छ र, के गर्ने होइन, कुन बेला के हुन्छ थाहा हुन्न। ओहो हो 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 हो। तर अलिकति स्पिड चाहिँ बढी भएको हो कि जस्तो लाग्यो मेरो। यो एरियातिर पनि ल सम्भवतः नालीको काम चाहिँ समापन भइसकेको अवस्था रहेछ। हेर्नु है, हेर्नु गाइस, गाउँतिरको बाटोको अवस्था कस्तो छ, बाटोको साइज चाहिँ कत्रो बनिरहेको छ है। ओहो हो हो हो। के छ, कहाँ आएको त्यता? काम चलिरहेको रहेछ। के भयो, पानी बिग्रेर? पानी बिग्रेर काम चाहिँ तीव्र रूपमा चलिरहेको अवस्था छ है। के छ दर्शन, दर्शन है, के छ, हावा खाँदै हो? मोबाइल मोबाइल हो। कता हिँडेको? कहाँ हिँडेको त? कहाँ हिँडेको? खेल्न? ए अरू ठिकै, घरतिर सन्चै हुनुहुन्छ? ए ल। फाइनली गाइस म चाहिँ गाउँ प्रवेश गरेको अवस्था छ है। यहाँदेखि यता चाहिँ मेरो घर पर्दछ। यहाँदेखि यहाँसम्म त अब मूल बाटो नै पर्छ है। यहाँदेखि भित्र चाहिँ अब सानो गल्ली मात्रै हो, गल्लीमा छिराउनु पर्छ, अलिकति गाह्रो गाह्रो छ अवस्था चाहिँ।
फाइनल्ली घरमा चाहिँ आएको अवस्था है त। ओके, कतै गइए छैन। ओइ, के छ त हाल खबर? के गर्नुभयो? के को बच्चा हो है? कहाँबाट ल्याएको? यो बच्चा चाहिँ उडाएको?